इसेवाले भर्खरै एउटा सर्कल भन्ने नयाँ फिचर चाहिँ लिएर आएको छ र धेरैजनालाई चाहिँ उत्सुकता छ कि यो इसेवाको सर्कल फिचर के हो, यसलाई कसरी इनेबल गर्ने र यसबाट कसरी पैसा आउँछ, के हो यो वास्तविकता भनेर चाहिँ धेरैले खोजिराख्नु भएको छ। त्यसैले आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूको लागि चाहिँ इसेवामा हामीले सर्कल कसरी इनेबल गर्न सकिन्छ त्यो फिचरलाई, अनि यो फिचर इनेबल गरिसकेपछि गिफ्ट मार्फत हामीले कसरी पैसा पाउन सकिन्छ त्यसबारेमा मैले तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। त्यसैले हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, भिडियोलाई सुरु गर्नुभन्दा पूर्व तपाईँहरू सबैसित एउटा सानो अनुरोध पनि गर्न चाहेँ। यदि तपाईँहरू हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई पनि लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य गरिदिनु होला। ओके, अब तपाईँहरूले आफ्नो इसेवामा यो सर्कल फिचरलाई इनेबल गर्नको लागि आफ्नो फोनमा भएको यो इसेवा एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला र मैले स्क्रिन पनि यहाँनिर साइडमा सेयर गरेको छु, यही तरिकाले तपाईँहरूले गर्न सक्नुहुनेछ। ओके, अब यो इसेवालाई ओपन गरिसकेपछि तपाईँको लगइन केही पासवर्ड, फिङ्गरप्रिन्ट जे छ त्यो राखेर लगइन गर्नुहोस्। ओके, अब तपाईँहरूले इसेवा ओपन गरिसकेपछि यहाँनिर लेफ्ट साइडको टपमा तपाईँहरूले देख्न सक्नुहुनेछ प्रोफाइल, यहाँनिर टच गर्नुहोला।
अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ welcome to eSewa circle भनेर। यसपछि तपाईँहरूले तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर, यसमा चाहिँ टच गर्नुहोला। अब यहाँनिर यो टर्म एन्ड कन्डिसनलाई यो टिक लगाएर चाहिँ कन्टिन्यू गरिदिनुहोस्। त्यसपछि तपाईँहरूलाई यहाँनिर आफ्नो प्रोफाइल पिक्चर चाहिँ सेट गर्न भन्छ, तपाईँहरूले आफ्नो प्रोफाइल पिक्चर चाहिँ ग्यालरीबाट सेट गर्न सक्नुहुनेछ। ओके, अब प्रोफाइल पिक्चर राखिसकेपछि यहाँनिरबाट कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँहरूलाई यहाँनिर युजर नेम राख्न भन्छ, यो राखिसकेपछि कन्टिन्यू गर्नुहोस्। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ congratulation your eSewa circle is all set भनेर चाहिँ देखाएको छ। हाम्रो इसेवामा सर्कल अकाउन्ट चाहिँ कम्प्लिटली क्रिएट भइसकेको छ। इसेवाको यो सर्कल फिचरमा चाहिँ हामीले आफ्नो साथीभाइहरूलाई एड गर्न सकिन्छ। तपाईँहरूले यहाँनिर तलपट्टि देख्न सक्नुहुनेछ फ्रेन्ड्स भनेर। यहाँनिर अहिले हेर्नुहुन्छ भने मेरो लिस्टमा चाहिँ कोही पनि एड हुनुहुन्न, अहिले एड गरिएको छैन, मैले नयाँ बनाएको छु। र तपाईँहरूले यहाँनिर यो एड फ्रेन्ड्समा गएर एड गर्न सक्नुहुनेछ। यहाँनिर हाम्रो क्यामेरा ओपन भएको छ। यो तपाईँहरूको साथीहरूले अलरेडी बनाउनु भएको छ भने उहाँको क्युआर स्क्यान गरेर तपाईँले साथीलाई एड गर्न सक्नुहुन्छ, अथवा तपाईँले यहाँनिर साइडमा देख्न सक्नुहुनेछ my eSewa circle QR भनेर। यो चाहिँ जुन इसेवाको मेन क्युआर छ त्यो चाहिँ होइन, यो सर्कलको क्युआर हो। यो सेयर गरेर तपाईँले आफ्नो साथीहरूलाई यो तपाईँको इसेवा सर्कलमा चाहिँ एड गर्न सक्नुहुनेछ है। यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने यसलाई स्क्यान गरेर एड हुन सक्नुहुन्छ तपाईँहरू पनि। कसरी चाहिँ हामीले गिफ्ट पठाउन सकिन्छ र गिफ्ट रिसिभ हुन्छ त्यो पनि तपाईँहरूलाई बताउनेछु।
यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ गिफ्ट चाहिँ यो तरिकाले आउनेछ, इसेवा सर्कल गिफ्ट भनेर चाहिँ अगाडिपट्टि देख्न सक्नुहुनेछ। मैले यो राखिदिएको छु र तपाईँहरूले गिफ्ट पठाउनु पर्यो भने कसरी पठाउन सक्नुहुन्छ त्यो पनि बताउन चाहे। तपाईँहरूले गिफ्ट पठाउनको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ सेन्ड गिफ्ट भन्ने एउटा अप्सन छ, त्यसमा चाहिँ तपाईँहरूले टच गर्नुहोला। अब तपाईँहरूलाई यो स्क्रिनमा चाहिँ धेरै खालको गिफ्टहरू चाहिँ देखाएको छ, दसैँ, बर्थडे लगायत अझै तलपट्टि स्क्रोल गर्नुहुन्छ भने अन्य धेरै चाहिँ तलपट्टि छ, जुन एनिभर्सरीहरूको छ, ओदर्स भनेर अरू पनि छ। तपाईँहरूलाई जुन मन लाग्छ तपाईँहरूले आफ्नो साथी अथवा आफ्नो गर्लफ्रेन्ड, आफ्नो दाजुभाइ जसलाई पनि पठाउन चाहनुहुन्छ आफूलाई मन लागेको चाहिँ चुज गरेर पठाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर यो एउटा have a good day भन्नेवाला चाहिँ सिलेक्ट गरेको छु। तपाईँहरूलाई जुन मन लाग्छ त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले आफ्नो जुन साथीलाई पठाउन चाहनुहुन्छ त्यो साथीको लिस्ट देखाउँछ, उहाँलाई चुज गर्नुहोस्। त्यसपछि यहाँनिर कति अमाउन्ट तपाईँले गिफ्ट गर्न चाहनुहुन्छ त्यो अमाउन्ट चाहिँ यहाँनिर टाइप गर्नुहोला। अनि तपाईँले म्यासेज पनि दिन सक्नुहुनेछ है, त्यो म्यासेज पनि टाइप गर्नुहोला। यहाँनिर मैले सबै कुराहरू चाहिँ फिलअप गरिसकेको छु र अब तपाईँले नेक्स्ट भनेर देख्न सक्नुहुनेछ। यो नेक्स्टमा चाहिँ टच गर्नुहोस्। त्यसपछि तपाईँलाई यहाँनिर कन्फर्म गिफ्ट भनेर देखाउँछ यस्तो खालको, यहाँनिर कन्फर्म गरिदिनु होला। गिफ्ट सेन्ड सक्सेसफुल्ली भनेर देखाइसकेको छ। एकदमै सजिलो तरिकाले तपाईँले इसेवाको यो सर्कल फिचरलाई युज गर्न सक्नुहुन्छ, एउटा नयाँ फिचर हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूले नबुझेको केही कुराहरू छ भने कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।